लोकतन्त्रको निम्ति लडेको कोइराला परिवारको एउटा सदस्य त्यहाँ छैन। नेपाली काङ्ग्रेस पार्टीको सभापति गगन थापा जस्तो जुझारु नेता आज सदनमा छैनन्। नेकपा एमालेबाट पनि हुनुवार जो चाहिँ 46 62 62को आन्दोलन, 36को आन्दोलन खपेर भोगेर आउनुभएको होनहार नेताहरू त्यहाँ हुनुहुन्न, होइन? अब केही केही मान्छेहरू त हेर्दाखेरि पनि कठै भन्ने खालको, होइन, नहेरिकन पढ्न नसक्ने, लेखेर दिएको मात्रै आएर पढ्ने, आफ्नो स्वविवेक प्रयोग गर्न नसक्ने, जनताको पक्षमा बोल्न हिचकिचाउने अथवा नसक्ने, होइन, त्यो खालको पनि देखियो नि त हालत अलिक बिजोक बिजोक पनि देखियो। त्यस कारणले अब यो डेमोक्रेटिक अहिलेको सिस्टमभित्र एउटा ठुलो प्रब्लम हो यो, होइन? आज सदनले गगन थापालाई खोजिरहेको छ नि, बीपी कोइराला, गिरिजाबाबुहरू, गणेश मान्जीहरू, होइन, कृष्णप्रसाद भट्टराईहरूको एब्सेन्स महसुस गरिरहेको, मदन भण्डारीको एब्सेन्स अथवा त्यस्ता नेताहरूको एब्सेन्स, होइन, त्यो विहीनको संसद हल चाहिँ तपाईँको के हुन्छ भने फितलो देखिराखिएको छ। तपाईँले पनि फिल गर्नुभयो होला नि, होइन? मैले एकजना मात्रै भन्दिनँ, एउटा मात्रै पात्र भन्दिनँ, मल्टिपल पात्रहरू त्यहाँ नेकपा एमालेबाट पनि, नेकपा के अरे माओवादीबाट पनि, इभन राप्रपाबाट राजेन्द्र लिङ्गदेन जस्तो मान्छे आइदिएको भए कमसेकम सदनमा एउटा ओज त बढ्थ्यो नि त, त्यो देखिएन। अब हाम्रो बारेमा आफै भन्नु राम्रो हुँदैन, जनताले भन्ने कुरा हो। कमसेकम त्यो रोस्टममा उभिएर हामीले बोलिदिने विषय भनेको त्यो तल दूरदराजमा भएको एउटा विपन्न नागरिकको पक्षमा त हुन्थ्यो नि।